जय मसीह मेरा प्रियजनहरू, म पास्टर डम्बर अधिकारी जर्मनीबाट। म जर्मनी बस्छु र सेवकाई गर्छु। तपाईहरूलाई धेरै मेरो बारेमा बताइरहनु नपर्ला। अहिले म विशेष गरेर केही वचनबाट बोल्न गइरहेको छु। अहिलेको परिस्थिति जुन हाम्रा पास्टर गुरुबा पास्टर केशव आचार्य उहाँको परिस्थितिमा भइराखेको हाम्रो नेपालमा र नेपालभन्दा बाहिर बस्नुभएका प्रिय क्रिश्चियनजनहरू टिका टिप्पणी भइराखेको मैले बुझिराखेको छु। कतिजनाले चाहिँ अन्जानमा धेरै टिका टिप्पणी गर्नुभएको छ र कतिले चाहिँ जानेर बुझेर नै गर्नुभएको छ। जेसुकै भए तापनि म वचनबाट केही बोल्दैछु। अहिले म केही भन्नेवालामा छु, मेरो आफ्नो बुझाइ र मेरो आफ्नो अनुभवद्वारा। फिलिपी 1:12बाट पढ्नेछु। पाउलको बन्धनद्वारा सुसमाचारको विस्तार। भाइ हो, तिमीहरूलाई यो थाहा होस् भन्ने म चाहन्छु कि म माथि आइलागेका कुराहरूले वास्तवमा सुसमाचारलाई अघि बढाउने काम भएको छ। यहाँसम्म कि महलका सारा गारद र सबै बाँकी कहाँ पनि मेरो कैद ख्रीष्टको निम्ति भएको हो भन्ने जाहेर भएको छ। धेरैजसो भाइहरू मेरो कैदले गर्दा प्रभुमा साहसी भएका छन् र परमेश्वरको वचन बिना डर बोल्नलाई झन् आँटिला भएका छन्। कसै कसैले साँच्चै डाहा र सेखीले, तर अरूहरूले सद्भावले ख्रीष्टलाई प्रचार गर्दछन्। सुसमाचारको सुरक्षाको निम्ति म यहाँ छु भनी जान्नेहरूले यो काम प्रेमले गर्दछन्, तर सेखी गर्नेहरूले चाहिँ मलाई कैदमा कष्ट थपिदिने विचार गरेर शुद्ध मनले होइन, तर स्वार्थको भावनाले ख्रीष्टको प्रचार गर्दछन्। जे होस्, मूल कुरो यही हो, हर किसिमले चाहे बहना चाहे सत्यमा ख्रीष्टको प्रचार गरियोस् र यसैमा म रमाउँछु। हो, म रमाउँछु, किनकि म जान्दछु कि तिमीहरूका प्रार्थना र येशू ख्रीष्टका आत्माको सहायताले यो मेरो छुटकाराको निम्ति हुन आउनेछ। मेरो उत्कट प्रतीक्षा र आशा यो हो कि म कदाचित लज्जित हुने छैन, तर ममा प्रशस्त साहस हुनेछ र सधैँ झैँ अहिले पनि मेरो शरीरमा ख्रीष्ट सम्मानित हुनुहुनेछ, चाहे मृत्युद्वारा होस् अथवा जीवनद्वारा। यो अवस्थामा पाउल पनि कैदीमा हुनुहुन्थ्यो अनि पाउललाई पनि हामीले यसरी वचन पढ्दाखेरि तीन प्रकारका मानिसहरू थिए, उहाँका आफ्नै चेलाहरू, आफ्नै विश्वासीहरू भन्ने बुझिन्छ। अख्रिश्चियनहरूले जेलमा हालिदिएको भए त अर्कै कुरा हुन्थ्यो कैदमा, तर आफ्नैहरूले यहाँ दुःखलाग्दो कुरो अहिले हाम्रो पास्टर गुरुबा केशव आचार्यको जुन घटना घटेको छ, कति चाहिँ रमाउनु भएको छ, तर कति चाहिँ दुःख कष्टमा प्रार्थना गर्नुभएको छ, कति चाहिँ उहाँको जोसले उहाँ जेलखानासम्म नै जानुभयो भन्ने र झन् अगाडि बढेर त्यस्तै पाउलको जस्तो समयमा अहिले जोसिला हुनुभएको क्रिश्चियनहरू पनि जे हामीले भेटेका छौँ। मैले पनि अन्जानमा कति टिका टिप्पणी गरेँ होला, तर नजानेर नबुझेर उहाँको खास गरी चाहिँ उहाँले बोल्नु भएको अन्य भाषाहरू चर्चभित्रकै बाहिर हो। हामीले यस बुझ्दाखेरि पहिला चाहिँ जोसमा धेरै टिका टिप्पणीहरू गऱ्यौँ, तर उहाँले जति पनि सेवकाई गर्नुभएको रहेछ उहाँले खास गरी चाहिँ मण्डलीभित्र नै गर्नुभएको रहेछ। उहाँले बोल्नु भएको अन्य भाषाहरू र उहाँले गर्नुभएको प्रार्थना जुन कोरोना मरिजाओस् अथवा कोरोना हटिजाओस्, येशूको नाममा सबै कुरा सम्भव छ भन्ने कुराहरू बुझ्नेले चाहिँ त्यसरी बुझ्नु भएको छ। बाइबलले पनि त्यही भन्छ, हामीले येशूको नाउँमा सबै कुरा गर्न सक्छौँ भन्ने कुरालाई उहाँले बोल्नुभयो। अहिलेको परिस्थितिमा आफ्नै विश्वासीहरूले उहाँलाई उहाँको सेवकाई सहन नसकेर अथवा डाहा लागेर अथवा कुनै पनि प्रकारको चित्त नबुझेर उहाँलाई अथवा हिन्दूले नै अथवा अख्रिश्चियनलाई नै आफ्ना अथवा आफ्नैहरूले उहाँलाई त्यहाँसम्म पुर्याउनु भयो। तर जेसुकै भए तापनि अहिले मिडियाद्वारा उहाँको परिस्थिति अनुसार र यो समस्याले गर्दाखेरि ख्रीष्टको प्रचार चाहिँ भइ नै राखेको छ। हामीले कसरी हेर्ने त भन्दाखेरि ख्रिस्ट चाहिँ केन्द्रबिन्दु हुनुहुन्छ, चाहे बहानामा चाहे जेसुकै होस्, सेखीले, जेलेसले, जेसुकै भए तापनि येशू प्रभु प्रचारिनु भएको छ। प्रभुको वचन चाहिँ शक्तिशाली वीर्य हुनुहुन्छ, त्यसले काम गर्छ। चाहे कमेडीहरूले बदखाई गरिराखेका छन्, चाहे कुनै पनि व्यक्तिहरूले उहाँको टिका टिप्पणी गरेका छन्, हामीले हेरौँ येशू प्रभुको वचन चाहिँ हामीले अख्रिस्चियनहरूद्वारै सुनेर पनि यतिखेर हामीद्वारा प्रभुले काम गर्नुभएको छ। उहाँको जिउँदो वचन जसले सुन्छ त्यो वचन उम्रिन्छ। हामी हाइवेमा जाँदै गर्दाखेरि यति 20 सेन्टिमिटरको रोडा असफल्ट अलकत्रा अझ बढी हुन्छ, बीच बाटोमा सानो दुबो जस्तो सानो प्रकारको यस्तो बिउ उर्मिन्छ। कसरी उम्रियो होला? प्राकृतिकको सानो बिउमा त्यत्रो शक्ति हुन्छ भने। त्यसै कारणले चाहे तपाईहरूले जेसुकै बहानामा गर्नुहोस्, प्रभु येशू ख्रीष्ट प्रचारिनु भएको छ। धेरै वर्ष पहिला बर्नबास भन्ने व्यक्ति कम्बोडियाको मान्छे हुनुहुन्थ्यो, उहाँलाई पनि जेलमा राखिएको थियो। उहाँलाई बाँसको भाटाले हानेर भुँडीबाट भात निकालिएको थियो। उहाँलाई टाउकोमा चाहिँ तातो भात खनाइएको थियो, सम्पूर्ण कपालहरू झरेको थियो। तरै उहाँ कैदीमा जानुभयो। धेरै धेरै कैदीहरूको बीचमा उहाँले सेवकाई गर्नुभयो र कैदीहरूले छुटकारा पाए। उहाँ निक्लिँदाखेरि उहाँसँगै धेरै पास्टरहरू पनि निक्लेका छन्। हेभेनली म्यान भन्ने जो चाइनाको हुनुहुन्छ, उहाँलाई पनि त्यसै गरिएको थियो। उहाँले आफू पिउने पानी नपिकन कैदीहरूलाई बप्तिस्मा दिएको र हजारौं मानिस प्रभुमा आएको हामीलाई थाहा छ। रुसल्यान्डमा धेरै वर्ष पहिला एकजना विश्वासीलाई कैदमा हालियो अनि उहाँ निक्लिँदाखेरि 11 जना पास्टरलाई उहाँले तालिम दिएर निक्लेपछि 11वटा मण्डली भयो। अनि त्यो 11वटा पास्टरहरूले फेरि मल्टिप्लिकेसनको कामहरू भयो। चाहे जेसुकै गरे तापनि यतिखेर केशव आचार्यलाई प्रभु येशू ख्रीष्टले चलाउँदै हुनुहुन्छ। अरूले सोध्दैछन्, हामी त कैदी भयौँ, हामीले यस्तो काम गरेर यस्तो काम गरेर तपाईँ किन आउनुभयो भन्दाखेरि उहाँले गवाही दिने मौका पाउनु भएको छ। यदि त्यो पास्टर केशव आचार्यको अवस्थामा तपाईँ र म हुन्थे भने कस्तो अवस्था हुन्थ्यो होला? तपाईँले धेरै टिका टिप्पणी गर्दै हुनुहुन्छ यस अवस्थामा। म फेरि मत्तीबाट पढ्नेछु, मत्तीको 7बाट पढ्नेछु म तपाईँहरूको सामु। मत्तीको 7बाट 1 देखि 2 सम्म पढ्नेछु, धेरै नपढ्ने म। अरूको न्याय नगर्नु, अरूलाई दोषी नठहराऊ र तिमीहरू पनि दोषी ठहरिने छैनौ। किनभने जसरी तिमीहरू अरूहरूलाई दोषी ठहराउँछौ त्यसरी नै तिमीहरू पनि दोषी ठहरिनेछौ। जुन नापले तिमीहरू नाप्दछौ त्यसै गरी तिमीहरूका निम्ति पनि नापिनेछ। किनकि तिमी आफ्नो भाइको आँखामा भएको धुलोको कण देख्छौ, तर तिम्रो आफ्नै आँखामा भएको मुढा चाहिँ थाहा पाउँदैनौ। हामीले धेरै अर्काको टीका टिप्पणी गर्छौँ र अर्काको दोष खोज्छौँ, अरूलाई हामीले नाप्छौँ, सायद यो गरेको थियो, यो गरेको थियो होला, अनि उसको पृष्ठभूमि, उसले गरेको नराम्रो कामहरू हामी हेर्न चाहन्छौँ, तर आफैले चाहिँ गरेको कामहरू हामी देखाउन चाहँदैनौँ। ढाकछोप गर्छौँ आफैले गरेको काम, अनि अर्काको खोतल्न चाहन्छौँ, अरूको बारेमा मात्रै हामीहरू दोस्याउँछौँ। उहाँले धेरै अन्य भाषा बोल्नुभयो रे, अन्य भाषा नबोल्नेहरूले उहाँलाई भोलि गएर तपाईँको छोराछोरीले अन्य भाषा बोल्दै भने तपाईँ के गर्नुहुन्छ? भोलि गएर तपाईँलाई नै जेलमा राखिदिनु भयो भने तपाईँ के गर्नुहुन्छ? भोलि गएर तपाईँ नै उहाँको स्थितिमा पुग्नुभयो भने तपाईँ के गर्नुहुन्छ? अरूलाई खाने बाघले मलाई पनि खान्छ र मलाई खाने बाघले अरूलाई पनि खान्छ भन्ने नेपालमा उखान छ। जुन काम म गर्न चाहन्न त्यही काम म गर्छु भनेर पाउलले भनेका छन् वचनमा। हामी धेरै घमण्डी हुनु हुँदैन। हामीले आफ्नो भाइ आफ्नो बहिनी सङ्कटमा हुँदाखेरि रमाउनु हुँदैन, बरु प्रार्थना गर्नु पर्यो। उहाँको परिवारको स्थिति, उहाँको बालबच्चाको स्थिति कस्तो छ होला? बाउ जेलमा हुँदाखेरि, यदि उहाँको ठाउँमा तपाईँ हुनुहुन्थ्यो भने तपाईँ कस्तो हुनुहुन्छ होला? तपाईँलाई अलिकति सेन्स पनि गम्भीर भएर सोच्न मन लाग्दैन? वचनले भन्दछ, जुन नापले अरूलाई नाप्नुहुन्छ त्यही नापले तपाईँलाई पनि नापिन्छ। अहिले तपाईँ हेल्थी हुनुहुन्छ, अहिले तपाईँमा सबै कुरा पुग्ने छ र तपाईँ यस्तो प्रकारको घमण्ड गर्नुहोला। तपाईँलाई थाहा छ, केही वर्ष पहिला करोडपति रोडपति भए, घमण्ड कहाँ गयो अहिले पनि? त्यसै कारणले हामी होसियारी हुनुपर्छ है मेरा प्रियजनहरू। कसैलाई पनि ननाप्नुहोस्। तपाईँ र मेरो काम बदला लिने काम होइन, नाप्ने काम होइन। उहाँ पनि परमेश्वरको छोरा हुनुहुन्छ, हामी पनि उहाँकै हौँ। विभिन्न वरदान अनुसार प्रभुले हामीलाई चलाउनु भयो। वरदान ठ्याक्कै नमिल्दैमा हामी एका आपसमा झगडा गर्नु हुँदैन र खुच्ची मान्नु हुँदैन। होसियारीपूर्वक बोल्नुहोस् है। उहाँको परिवार र उहाँलाई सान्त्वनाको लागि प्रार्थना गरिदिउँ। उहाँ जेलबाट निक्लेर आइसकेपछि अथवा जेलमा हुँदाखेरि नै उहाँले धेरै जेलारीहरूलाई, कैदीहरूलाई तालिम दिने मौका प्रभुले दिउन्। प्रभुले केशव आचार्यलाई भयानक रूपले चाहिँ उहाँ बस्नुभएको कैदी भएको ठाउँमा चलाउन्। मलाई थाहा छैन, म धेरै टाढो बस्छु, तर प्रभुले चाहिँ उहाँलाई शक्ति सामर्थ्य दिउन्। हामीले के सिक्नेछौँ उहाँको यो परिस्थितिबाट भन्दाखेरि हामीले धेरै कुराहरू सिक्नेछौँ। सिक्नुपर्छ, हामी सधैँ नै सिक्नु। म एउटा असल टिचर हुँ भने म एउटा असल विद्यार्थी पनि हुँ। त्यो अवस्थाबाट हामीले धेरै होसियारी भएर चर्चमा बोल्ने गरौँ, धेरै होसियारी भएर मिडियामा बोलौँ, धेरै होसियारी भएर तपाईँको बालबालिका र तपाईँको परिवारमा बोल्नुहोस्। अर्काको टिक्का टिप्पणी गर्ने व्यक्ति तपाईँको छोराछोरीले हेरिराखेका हुन्छ, तपाईँको छोराछोरीले पनि अर्काकै कुरा मात्रै गर्छन्। बन्द गर्नुहोस् है। छोराछोरीलाई मन नपर्ने कुराहरू नबोल्नुहोला, किनभनेदेखि हामी संसारमा छौँ, दर्शकहरूले हेरिराखेका हुन्छन्। हामी वरिष्ठ पास्टरहरू छौँ, हामीलाई झन् साह्रो मानिसले हेरिराखेका हुन्छौँ। टिक्का टिप्पणी नगरिदिनु होला अरूको आचरणमा, अरूको पृष्ठभूमि खोतलेर तपाईँहरूले समस्या उत्पन्न नगरिदिनु होला। जस्तो प्रकारले तपाईँलाई आदर गरेको चाहनुहुन्छ, त्यस्तै प्रकारले तपाईँले अरूलाई पनि आदर गर्न सिक्नुहोस्। वचनमा के लेखिएको छ? बदला लिने काम परमेश्वरको हो। मर्कुसमा लेखिएको छ, जो हाम्रो विरुद्धमा छैन, हामीपट्टि छ। विभिन्न वरदान अनुसार हामीले चल्नुपर्छ। मेरा तीनटा छोराछोरी छन्, तिनैवटा विभिन्न प्रकारका छन्। कोही इमोसनमा छन्, कोही इमोसन देखाउँदैनन्, कोही रुन्छन्, कोही कराउँछन् भेटघाट हुँदाखेरि, त्यस्तै प्रकारको। त्यस कारणले यो अवस्थामा केशव आचार्यको परिवारको लागि, सान्त्वनाको लागि, बालबालिकाको लागि, उहाँको श्रीमतीको लागि, उहाँको मण्डलीको लागि प्रार्थना गरौँ र उहाँको आफ्नै लागि पनि परमेश्वरले उहाँलाई चलाउन् भनेर मेरो प्रार्थना छ। र तपाईँहरू सम्पूर्ण मेरा प्रियजन क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई बिन्ती गर्छु, खुच्चिम नमान्नुहोला। उहाँको अवस्थालाई तपाईँहरूले प्रार्थना गरिदिनुहोला। काटेको घाउमा नुन नहाल्नुहोला। तपाईँले क्रिटिक नगर्नुहोला, बदखाइ नगर्नुहोला, टिक्का टिप्पणी नगर्नुहोला। तपाईँलाई यो जिम्मेवार दिएको छैन। तपाईँलाई दिनुभएको जिम्मेवार तपाईँको र मेरो सम्बन्ध प्रभुमा कस्तो छ र मेरो बगाल र मेरो परिवारलाई नमुनित भएर जिउन सिकाउँ। यदि मैले अर्काको टिक्का टिप्पणी गर्दैछु भने मेरो मण्डलीले, मेरो परिवारले, मेरो छोराछोरीले पनि त्यस्तै नै गर्छन्। बन्द गर्नुहोला र प्रभुसँगको सम्बन्धलाई अगाडि बढाउनुहोला। मेरो यही नै तपाईँहरूलाई बिन्ती छ। हुनसक्छ मबाट गल्ती भयो होला, मलाई माफ गरिदिनुहोस्। धन्यवाद। जय मसीह। सचिन।
Chin.
Ja.
Kannst du wie viel zeigen bitte?